Hello guys, welcome to YouTube channel.
Hello guys, welcome to YouTube channel. नमस्ते।
नमस्ते, how are you everyone? तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ? अनि हामी चाहिँ आज हेर्न सक्नुहुन्छ, हामी चाहिँ एकदम रेडी सेडी भएर यो आउटफिट हेर्न सक्नुहुन्छ। मेरो यो आउटफिट हेरेर पनि तपाईँहरू हेर्न सक्नुहुन्छ म कहाँ जान आँटेको भनेर। You can see fit and young, fit and young. So today we are going hiking है साथीहरू, हाइकिङ। हामी सबैजना रेडी भएर हाम्रो आज खासमा
आज चाहिँ साथीहरू खासमा हाम्रो छुट्टी चाहिँ होइन नि त, तर पोर्चुगलमा चाहिँ लाइन गएर क्या, बिहानदेखिको लाइन गएको के, पुरै देशमै गएको है साथीहरू। अनि हाम्रो रेस्टुरेन्ट नै बन्द भयो, त्यही भएर चाहिँ आज हामी जाँदैछौँ साथीहरूसँग वकमा। आज हामी वकमा जाँदैछौँ साथीहरू, माथि पहाडहरूतिर।
हामी चाहिँ वाकमा जाँदैछौँ। सो त्यही भएर तपाईँहरू हेर्न सक्नुहुन्छ हामी यहाँ एकदमै रेडी भएर सबैजना आउटफिट हेर्न, आउटफिट चेक यता किन उहाँहरूको छैन
समाटर त बना के अरे, यिनीहरूको पसल बन्द भयो क्या। ओइ सन्चो भयो?
ए
सन्चो भयो?
आज सबैजनाको बन्द रहेछ, त्यही भएर पोर्चुगलभरि लाइन गएको छ साथीहरू, त्यही भएर हामी उहाँहरू पनि छुट्टी भएछ। त्यही भएर उहाँ चाहिँ हाम्रो चाहिँ नेक्स्ट अपोजिट हो नि त।
हामी चाहिँ अब यतैतिर कता कता पुगिन्छ, हिँड्नु गएको वकमा
म चाहिँ बिमार भएको अवस्था भर्खर छुट्टी भयो हाम्रो त।
हजुर,
भोलि भेटाउनु, भोलि खुल्दैन हाम्रो।
हो। हाम्रो
भोलि आएन भने
हेलो, ए हो,
भोलि खोल्दैन रे।
भोलि 3 दिन हो नि त, 3 दिन आएन।
हाई साथीहरू, पोर्चुगलमा चाहिँ यहाँ लाइन गएको छ होइन, अनि पसलहरूतिर नि पुरै सामानहरू सकिसक्यो अरे क्या। अब के भन्छ त्यसलाई त, अरूले किनेर किनेर, किनभने अब 3 दिनसम्म चाहिँ लाइन नआउने अनि खानापिनाको उयो हुनसक्छ भनेर क्या सब खानाहरू किनिसकेको छ अरे। अब सबैजना साथीहरू पोर्चुगलमा हुनेहरूले खानापिना सबै किनेर राख्नु होला।
यो चाहिँ तपाईँहरूलाई हामीले आज भिडियो बनाए पनि जे होस् तपाईँहरूले यो भिडियो चाहिँ अलिक ढिलो पाउनु सक्नुहुन्छ, तर यहाँ हेर्नु सबजना अहिले त कन्टेन्टको वरिपरि सबैजनाको सब दोकानहरू बन्द क्या हाम्रो साथीहरू।
जे होस् यो ग्रोसरी सपहरू चाहिँ सबै प्याक छ क्या साथीहरू सब, किनभने अब बन्द छ नि त, अनि बन्द हुन्छ आजदेखि बन्द छ, लाइन छैन। अनि हामी त काम पनि गर्नु परेर खुसी। हामी चाहिँ साथीहरू छुट्टी पाउने बित्तिकै वकमा।
Very happy. हजुर,
डाँडा कहाँ हो रे अस्तिको? त्यता जानुपर्छ क्या हो?
उता जानु, त्यो डाँडामा छ, उता त्यतातिर जाने भनेको त हामी।
दिदीले डाँडा जाने रे।
ल ल डाँडा जाऊँ।
दिदी यो एरिया आएको छैन रे हौ गाइस।
अनि सुन त ओइडेनी, यता न साथीहरूलाई आज हामी यो कालदास राइनाको एउटा हेभेनमा पुर्याइदिन्छौँ।
यो यहाँ छैन, यहाँ बेनमा हो।
यस्तो राम्रो ठाउँ छ साथीहरू, ना हा हल्ला होइन, एकदम पिसफुल ठाउँमा पुऱ्याउँछौँ हजुरहरूलाई हामी आज। हेर्दै जानु न,
हेर्दै जानु न, हामी तपाईँहरूलाई कहाँ कहाँ लान्छौँ लान्छौँ। ल let's go now, let's go.
let's go.
फेरि हेर्न सक्नु तपाईँहरू, मेरो साथीहरू चाहिँ पछाडि आउँदै हुन्छ हाइकमा।
त्यहीँ बस्दै नि गाडी आउँदैछ
कति राम्रो आएको, कति राम्रो सिन हेर्न, फुलहरू हेर्नु। स्प्रिङ सिजनको चाहिँ यही हो क्या खुबी चाहिँ, हेर्न फुलै फुल साइड साइडमा। एभ्रीबडी
एभ्रीबडी। तर यो बाटोमा चाहिँ ठाउँ चाहिँ राम्रो हो, बाटो चाहिँ सानो रहेछ हिँड्नलाई, के अरे हामी मान्छे हिँड्नलाई क्या।
ला ला ला, उयो कति राम्रो देखेको भिडियोमा झन् आउन सुबिना दिदी,
ला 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 ल हिँड्छौँ।
तर काँडै काँडा रहेछ र त।
छ्या
अब हामी चाहिँ हाम्रो डेस्टिनेसनसम्म पुग्न आँट्छौँ। हेर्न हामी हिँडेर कहाँ आइसकेको थियौँ। अब चाहिँ नर्मल्ली मान्छे छैन, यहाँ पुरै जङ्गलै जङ्गल त साथीहरू हेर्न सक्नुहुन्छ, एकदमै पिसफुल ठाउँ हो। तर चाहिँ अहिले चाहिँ तपाईँहरू अघिको गाडी आउनुको रिजन भनिहालेँ, एकदमै लाइन साइन उयो भएर क्या सबै लाइन गएर जाम भएर सब जस मेन रोडतिर पक्कै हाइवेतिर जाम भएको होला पक्कै पनि, त्यही भएर यो यसलाई के भन्छ कुन
गाडी त्यो ओइ पोर्चुगलमा पनि उयो हुने है सुबिना, लोड सेडिङ
त्यही त पहिलोचोटि सुन्नुभएको होला है, पोर्चुगलमा होइन युरोपमा भन्न, त्यत्रो फ्रान्स स्पेन कता कता कुन कुन देशमा छैन अरे लाइन गएको सबै।
पहिलोचोटि हौ, पहिलोचोटि। आमा युरोपमा क्या, युरोपमा हो। त्यही त यसरी कारणै खुलाउँदैन हौ, के भएर चाहिँ अब यसरी बन्द भयो भनेर कारणै भनेको थिएन।
अनि यहाँ we don't know the reason behind it, किनभने अहिलेसम्म फ्याक्ट उयो आएको छैन, न्युज आएको छैन किन यसरी लाइन गयो भने यत्रो देशमा त पनि युरोप
त्यही त।
ए न्युज आएको थिएन त्यो टिकटकमा, 3
देशमा। So
ल दिदी
दिनसम्म खाना,
we need to wait.
यसरी पछाडि फर्केर नहिँड्नु यसले गाडी।
3 दिनसम्म खाना राखेर राख्नु भनेर भनेको थियो त। त्यो जमानामा कति भन्ने भनेको थियो। त्यही हो, यही हो होला।
Isn't it beautiful साथीहरू?
यो वार पर्न आँटेको।
तर यसरी हामी नर्मली कति टाइमपछि हिँड्दाखेरि पनि कस्तो भनेको फ्रेस हुने रहेछ साथीहरू।
डेनी मुनि अगाडि गाडी हेर है तिमी, आनन्द फ्रेस हुन्छ क्या यसरी बाहिर हिँड्दा कहिले काहीँ अर्कै फिल हुन्छ।
हामी डेली किनभने duty room duty room duty room हुँदा हुँदै होइन टाइम नै पाइँदैन क्या, भनेको बाहिर साइर हिँड्नु पनि टाइम पाइँदैन।
बन्द नगरेको कति भइसक्यो, माथि कति परिसक्यो है, अब त वारै बन्द गर्नु नि हौ।
अनि आज पनि खासमा भन्नुहुन्छ भने चाहिँ हामी हाफ डे चाहिँ काममै थियौँ, तलै थियौँ खासमा, लाइन जाँदाखेरि पनि हामी काममै थियौँ। अनि भन्यो भने एक्कासी काममा हुँदा हुँदै हाम्रो लाइन गयो।
भोलि यति धेरै लस भएको छ नि आज, अरबौँ खरबौँ कति लस भयो आज।
अनि हामी चाहिँ नि त्यसपछि हाम्रो चाहिँ काम पनि भएन क्या, त्यतिकै नर्मली हामी बस्यौँ, चिलमा बसिराख्यौँ, बस्दै बसेको गऱ्यो। अनि त्यहाँदेखि चाहिँ अब हाम्रो अब दिनमा अब एक टाइम चाहिँ ब्रेक हुन्छ नि त, अनि त्यो ब्रेकमा चाहिँ अनि त्यो ब्रेक भएपछि चाहिँ हामीलाई नआइज भनौँ, किनकि अब यो 3 दिनसम्म लाइन नआउने जस्तो कुरा गरेर लाइन नआएपछि हाम्रो रेस्टुरेन्ट चल्दैन, त्यही भएर तिमीहरू नआउँदा हुन्छ भनेर हामी चाहिँ अहिले चाहिँ हामी सबैजनाको अब यसरी एकैचोटि छुट्टी त हुँदैन नि त सबैको, त्यही भएर नि हामी पहिलोचोटि यसरी सबैजना केटीहरू हुन त अरू पनि हुन्छ, तर अरू कता कता काममा जानुहुन्छ।
एकचोटि त्यो रोनाल्डोले क्या एउटा न्युजमा आएको थियो क्या 2-3 मन्थले।
आज कतिजनाको छुट्टी पनि हुन्थ्यो नि त मन्डे, त्यही भएर कतिजना कता कता जानु भएको छ आफ्नो कामको लागि। तर हामी चाहिँ अहिले केटी चाहिँ हामी जति सक्दो पाऱ्यौँ हामीले। हेलो भएन, त्यहाँ दुई गफ गर्दैछ केटीहरूको, के के गफ हुन्छ हुन्छ। यहाँ चाहिँ खासमा भने एकदमै फार्मिङहरू साइडमा चाहिँ यहाँ एप्पल, पेरा, एप्पल पियर्स भन्नुहुन्छ, अनि त्यसपछि ग्रेप्स, अनि के भन्छ त्यसलाई, के भन्छ त्यसलाई, अन्त के अरे चाहिँ यहाँ पछाडि हेर्नु त यो पियर्सको बोटहरू यहाँ पछाडितिर डाँडा हेर्नु।
हामी चाहिँ साथीहरू खासमा यसो एप्पल सेपल 2-3 वटा दाना यसो झोलामा हालेर लानु पर्यो भनेको, तर फुल फुल्दैन स्याउको बोटमा त प्लानिङ क्यान्सल भइहाल्यो।
मैले भनेको नि फोटो खिच्नु दामी आउँछ होला है
कति जमानादेखिको होला है होइन?
साथीहरू। उहाँ पर हेर्नु त देखिरहेको त्यति
देखा न उता बोट, एप्पलको बोटहरू देखा न फुल फुलेको। वाउ, अँ यो पेराको बोट हो।
यो पेराको हो। पेरा हो यो। यत्रो यत्रो फल कत्रो फल।
उहाँ डाँडा डाँडा हेर्छ साथीहरू, उहाँ डाँडा डाँडा।
दिदी यो जङ्गल पछाडि घर हो
हामी खासमा चाहिँ उता डाँडा जाने भनेर त प्लानिङ गर्थ्यौँ, तर खोइ के भयो, हाम्रो प्लानिङ क्यान्सल भयो साथीहरू, प्लान क्यान्सल।
जङ्गल पछाडि घर भने होइन, जङ्गल पछाडि उस्तो ठाउँ हो। उहाँ त उकालो पो रहेछ त्यो अनि त्यो उता क्या जङ्गल जङ्गलै निर
अँ त्यो उकालो। अँ
त हामी उकालो पनि एक दिन डिस्कभर गर्नुपर्छ, चिन्ता नगर्नु।
जङ्गल चाहिँ यति हो।
ल हिँडेर अगाडि जाने भने किन,
आज चाहिँ हामी फलफुल डिस्कभर गरौँ होइन, हामी त्यो माथि उकालो चढ्नुपर्छ है केटीहरू।
भोलि छुट्टी भयो भने सबैजनाको, भोलि पनि हाम्रो अफ थियो भने।
किन भने यार युरो मिलियन परोस् हामीलाई, ज्याकपटै ज्याकपट पिटानोमा।
हामी चाहिँ साथीहरू हामीलाई पिटानोको ज्याकपोट परोस्, युरो ड्रिम्स परोस्, युरो मिलियन परोस्,
खै युरो ड्रिम्स भन नि तिमी चाहिँ।
युरो मिलियन
युरो मिलियन।
Euro million.
पिटानो ज्याकपट युरो ड्रिम।
ल म अब म डेनी,
म सङ्गीता।
ओ
सुबिना
अनिसा, ओ यो कस्तो भाइब्रेट हुन्छ क्या चाहिँ साथीहरू, हामी गरेको चाहिँ भाइब्रेट हुन्छ क्या हाम्रो साउन्ड चाहिँ हेर।
भिडियो त नखिचाइ के होला नि यो होइन, अवार्ड बाँकी के भयो त्यो यस्तो
हल्का हल्का रमाइलो साथीहरू।
यहाँ कराएको क्या।
ओइ सेम त यार, होइन त थाहा भएन त नि। ओइ हेर्न तेरो अब हामी कहाँदेखि कहाँ
हरर मुभीतिर हुने
वाउ, उता देखा न पछाडि।
आइसक्यौँ, कहाँदेखि हामी कहाँ आइसक्यौँ।
वाउ, कस्तो साइलेन्ट ठाउँ छ साथीहरू।
पुरा गरे
यो चाहिँ हाम्रो नेपालमा सल्लाहको बोट भन्छ है, होइन सल्लाहको बोट।
यहाँ सल्लाहकोटी
अनि दिदी यो के को बोट भन्छ यसलाई, के भन्छ यसलाई?
यसलाई यो
खै के को बोर्ड भन्दा थाहा
उको बोट हो क्या यो दालचिनीको बोट।
दालचिनी।
दालचिनी नै हो र यो, त्यसलाई काटेर लगाउँ त्यसो हामी पनि नि।
किन यो दालचिनी भनेको यसलाई के हो दालचिनी भनेको चाहिँ?
ल
अन्त नि किन
ए हो हो र।
नेपालीलाई नेपाली वर्ड थाहा छैन है अब।
के भन्छ यार। अन्त अनि
थाहा छैन हामीले के
दालचिनीको पनि यही हुन्छ, यही हो।
यसलाई त काटेर लाँदा हुन्छ त
अँ त्यही भएर त
हो र यो।
हामीले नि,
म त हावा थाहा भनेको
अँ बेच्नुमा राखेको। हो हो,
हो के?
हामीले काटेर लानु मिल्ने जस्तो गाइजहरू के छ विचार, काटेर लगाउँ त।
काटेर के गर्छस्, केमा खान्छस् हालेर चाहिँ?
ओ चिया सिया बनाउँदा
रेस्टुरेन्टमा लगेर ओरिएन्टलमा
रेस्टुरेन्ट बेच्नु चाहिँ होइन कि, त्यही पनि राख्दा भइहाल्छ नि, कोही कोही बेला सब्जीतिर हाल्दा भइहाल्छ, कस्तो मिठो
कोट्याउ न, कोट्याउ त दालचिनी के अरे।
बोक्राबाट
साथीहरू यो चाहिँ हाम्रो नेपालमा यसलाई चाहिँ दालचिनी भनिन्छ होइन, सिनामोन इङ्ग्लिसमा चाहिँ यसको बोट है यो चाहिँ। साथीहरू यहाँ हेर्नु सक्नुहुन्छ ठाउँ कस्तो लाग्यो हजुरहरूलाई? वाउ, यहाँ सल्लाहको बोट छ होइन, उहाँ माथि पुल छ। यस्तो के साथीहरू कहिलेकाहीँ चाहिँ नि होइन अब यसरी ब्रेक पाइयो भने पनि मलाई चाहिँ होइन बाहिरतिर फ्रेस हावाहरू खाँदा होइन, फ्रेस हावा खाँदा दिमाग पनि फ्रेस हुन्छ होइन, फिजिकल्ली मेन्टली पनि फ्रेस हुन्छ नि त कहिलेकाहीँ। त्यही भएर आज चाहिँ हामीले चाहिँ दिदी बहिनीले वाकमा लिएर आयौँ केटीहरूलाई पनि। हो रहेछ
होइन।
हो।
यस्तो हुन्छ होइन दिदी
ओइटी नि गाडी आउँछ है।
यही हो कि दालचिनी यही हो अघि काटेको छु नि, हो यसो अब
कि छिप्पिन बाँकी छ होला क्या।
फ्लावर फर you.
काट्छ होला तर यो चाहिँ हो।
अहिले त कति सानो सानो यस्तो यस्तो फुल फलिरहेको छ, कति राम्रो देखेको यार।
के भन्छ नि यहाँ चाहिँ अब हाम्रो नेपालमा चाहिँ हाम्रो तराईमा क्या, तराईमा चाहिँ क्या खासमा भन्नुपर्दा फुल उमार्नलाई यति पानी हाल्नुपर्छ, मल के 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 के। यहाँ हेर्नु न, यहाँ बाटो बाटो यहाँ कलरफुल फुलहरू यता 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 यी कस्तो अप्ठ्यारो ठाउँहरूमा गिटी बालुवामा फुलिरहेको हुन्छ क्या साथीहरू।
यता हाम्रो घरमा चाहिँ केही रोप्दैन हामीले यस्तै हो।
वाउ साथीहरू, अब आयो है हाम्रो के भन्छ यो सुन्दर गाउँ आउँदैछ साथीहरू। तपाईँहरूलाई देखाइदिन्छु, यस्तो सुन्दर गाउँ छ।
हामी यहाँ आइसक्यौँ यो भिलेज। हामी कहाँ जङ्गल पार गरेर ट्रेकिङ गर्दा गर्दा गरेर अर्को नयाँ हामी एरियामा आइसकेको छौँ साथीहरू। हामी ऊ त परबाट आएको यहाँ आइसक्यौँ। अब हामी त यही अब एक्सप्लोर गर्ने, डिस्कभर गर्ने हामी कस्तो छ यहाँनिर गाउँ भनेर। हामी चाहिँ आज जे छुट्टी भएर के साथीहरू, कति पछि एकैचोटि सबै हाम्रो काम गर्ने कामदारहरूको एकैचोटि छुट्टी भएको कि। यसो त कहाँ छुट्टी हुन्छ साथीहरू। हेर्नु त सनसेट, अब सनसेट हुनु आँटो। वाउ
वाउ, कस्तो लाग्यो तपाईँहरूलाई यो ठाउँ, यो भिलेज? यिनीहरूलाई मैले लिएर आएको, मैले कम गाडी आयो बाजेको पुरै लुगा पनि।
आमी कति क्युट क्युट घर साथीहरू हेर्नु। यस्तो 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 हेर्नु थाल्यो भने त कस्तो आफ्नो नेपालको पनि याद आउने क्या। हो फेरि आए यसको हुइली हेर्नु सक्नु साथीहरू, हुइली यसले हुइली हानिदिन्छ हेर्नु साथीहरू। हानेन, अघि त हानेको थियो नि हुइली, यसले फेरि हुइली हानिदिन्छ होला भनेर नि।
अघि त पुरै त्यसले त यसरी उडाएर यस्तो माथि चारजना केटी छौँ नि त त्यही देखाएको होला त।
अन्त नि ल दुई गोटी हो, दुई दुई मिलो।
दुई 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 उठाइहाल्छ नि।
ए हो ओहो तिन, यो त सजिलो दायाँ हातको खेलो भन्न।
ए
ओहो अब चार,
ला
ओहो मरौ। ल यो ल त्यो टर्न,
म फेरि टर्न आएँ है। खोइ मलाई त आउँदैन झन्, ऊ भन्दैछु नि।
त्यो बिचको टिम न यति सजिलो छ, आउँदैन भने त ढाड भाँच्छु। ओहो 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 एक एक गोटी, दुई गोटी।
पाराले कसले भन्छ यस्तो
अब त्यहाँदेखि छुँदाखेरि पनि मर्छ भने थाहा छ कि थाहा छैन। दुई गोटी, तिन तिन, ओहो अब चार, ओहो मिलो।
ए यो त्यस्तो उयो होइन। ए या
त्यो ठुलो भयो
भएन।
ल मेटो यहाँ, मेटो यहाँ,
ए
यहाँ अब तिरमा खेल्ने हामी अब यहाँनिर। अब मैले कस्तो नकटाउँ ल यहाँनिर भर्खर यहाँनिर कलीले यहाँनिर चरा उडेको मान्छे उड्छ मात्रै मान्छेहरू, अब हामी नउडा नसमातेर हुन्छ त। एक
अर्को हातमा राख्न गोटी चाहिँ नि, के गरेको यसले त? के धेरै गफ हान्ने मान्छे हेर्नु त।
यो त भएन नि, अटोमेटिक भएन। लु एक दुई तिन चार,
दिदी कस्तो भयो त आजको हाम्रो
ओभर दामी।
ल
ट्रिप कस्तो भयो सुबिना?
हामी त खासमा के गर्ने भनेर आएको थियो होइन, अर्कै भयो।
ल
हाम्रो खासमा डेस्टिनेसन अरू थियो।
ओए चार रे, तिमीहरूले चार कटाउन नसकेको यहाँ रे डेनी डनले कोटायो, देखिस् कि देखिनस् यहाँ?
अब 5
बनाउनु त अब
पाँच त पाँच रै गटी हुन्छ त अब यसरी स्कोर ग्याप फेल, स्कोर ग्याप।
गट्टी ठुलो भयो होला कि दिदीले अघि क्या
यहाँनिर अघि यो पाँचवटाले हुन्छ क्या।
ल ल यो पाँचवटा चाहिँ कसो नकटाउन हामी, त्यो पनि सकिँदैन यार।
ल अब खेलाऊ त कसले
लु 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 भयो।
देऊ त म गरेर एकछिन पास। अँ ल
एकचोटि
अर्काको गाउँमा आएर गोटी खेल्दैछ मान्छेहरूले नि, यो के गर्दै। हामी चाहिँ आज गट्टी सट्टी खेलियो, सबै थोक गरियो। आज छुट्टीको दिन ब्युटिफुल भिलेजमा आएको हामी। यहाँ हेर्नु सक्नुहुन्छ घरहरू कस्तो सानो सानो राम्रो बडो के। उह उहाँ हेर्नु, एकदम साइलेन्ट एरिया रहेछ, मान्छेहरू धेरै नहुने। वा स्याउ हुन्छ नि, स्याउको फुल चाहिँ यस्तो हुँदो रहेछ है फुल्दाखेरि चाहिँ, हेर्नु त। Wow, isn't is beautiful. हाम्रो चाहिँ म्युजिक जाँदैछ।
अब यता आऊ। बनायो जहिले गर्नु छ यहाँनिर।
के गर्नु त यहाँ?
सम्हाल्न सकिन तिमी नै हुने।
मेरो मनमा
साथीहरू हामी चाहिँ अब फेरि होइन रिटर्न ब्याक भइसक्यौँ हामी त्यो एरियाबाट।
Next destination.
अन्त नेक्स्ट डेस्टिनेसनमा पुग्न आँट्यौँ अब हामी। हामी चाहिँ आउँदा आउँदा पनि त्यो के अरे मेन भर्सेस वाइल्डवाला थियो नि, त्यस्तै हामीले।
सुन्तला देखाउनु ओरेन्ज।
अन्त नि ओरेन्ज छ त यहाँ झोलामा ओरेन्ज।
यहाँ त बस्नु हामी मेन भर्ती बल गरेर आएको खाँची साथी।
हामीले चाहिँ उहाँ जङ्गलबाट हामीले ओरेन्ज पाइसक्यौँ है, ओरेन्ज।
हामी खाली हात कहिले पनि जाँदैनौँ। अनि हामीले हेर्न सक्नुहुन्छ हाम्रो ओरेन्ज।
खाली हात
ओरेन्ज पछि पी पनि खाइसक्यौँ हामीले, पिसहरू।
अघि हामीले पी पनि खाइछ, अघि खाएर त खाइसकेर हामी उता गइसक्यौँ।
हामीले चाहिँ जङ्गलमा डिस्कभर गरिसक्यौँ है सुन्तला होइन। स्याउ चाहिँ अलिक फुल्दै रहेछ। अनि के अरे अर्कोको नाम के हो?
गर्ल्स भर्सेस
मोटर होइन, मोटर, त्यो मोटर क्या, मोटर हुन्छ नि साथीहरू, मोटर, हरियो मोटर। खाँदै भोको चाहिँ हामी मरिँदैन है जङ्गल हिँड्दाखेरि हामी यसरी।
अब साथीहरू हामी अलिकति सहर एरियामा आइपुग्यौँ, घर आइपुग्ने बेला भयो हाम्रो। तर हामी चाहिँ होइन वकको लागि भनेर 6 बजे निस्केको थियौँ, अहिले चाहिँ 9 बज्न आँटिसक्यो। भनेपछि हामी कति 7 8 9 3 घन्टा नै हिँडेछौँ। लास्टै अब चाहिँ थाक्यौँ हामी, त्यही भएर अब हामी पनि अब घरतिर जान आँटेको। हामी भ्लग यहीँनिर इन्ड गर्छौँ। होप हजुरहरूले भ्लग हेरेर इन्जोय गरिदिनुहुन्छ भन्ने।
होला।
Thank you so much. Bye bye. And please like, comment and subscribe to our YouTube channel.
We love you. YouTube channel. Bye. Take care.
Bye. Take care.